विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। अब कार्यक्रममा पालो भएको छ तपाईँले पठाउनु भएको समस्याको समाधानतर्फ जाने। म मार्फत तपाईँको समस्याको समाधान गरिदिनु हुन हाम्रो डाक्टर साहब हुनुहुन्छ अगाडि। डाक्टर साहब, म यो समस्याको समाधानतिर जान चाहन्छु। सबभन्दा पहिला हामीलाई धेरै दर्शक हुनुहुन्छ हाम्रो हेटौँडाबाट, उहाँले फोन मार्फत टिपाउनु भएको समस्या छ। लक्ष्मी पौडेल हेटौँडा भनेर भन्नुभएको छ। मेरो घरमा 10 वर्षदेखि नागले धेरै दुःख दिएको छ। मेरो बुबाको खुट्टामा सुरुमा सानो घाउ थियो, पछि डाक्टरलाई देखाउँदा छाला नसा रोग भनेर उपचार गराउँदा खुट्टा काट्नु पर्यो। फेरि अहिले यस्तै घाउ श्रीमानको खुट्टामा आएको छ, यसको उपाय के हुन सक्छ भनेर भन्नुभएको छ।
अब यो चाहिँ यस्तो हो, तपाईँको यो नाकको दोष छ छैन भन्ने कुरा त अब त्यो नहेरिकन भन्ने कुरा भएन, त्यो पनि उहाँले आफ्नो समस्या त राख्नु भएको छैन। अब यसलाई सजिलो तरिकाले हटाउने भनेको जुन हामी जसरी तामाको तारहरू राख्छौँ होइन, त्यसपछि क्रिस्टल चाहिने पेन्सिलहरू राख्छौँ, त्यसपछि वास्तुदोष निवारक यन्त्र राख्छौँ होइन, त्यसपछि नाकको लागि चाहिने जुन एउटा तपाईँको नाककै सम्बन्धी एउटा यन्त्र हुन्छ त्यो राखेर त्यो पद्धतिबाट मतलब घरमा यदि त्यस्तो नाकले दुःख दिइरहेको छ भने त्यो हटाउन सकिन्छ। खासै त्यस्तो समस्या कुरा होइन।
हजुर,
होइन, अस्ति मात्रै भर्खर पनि म हेटौँडा गएर एउटा दुइटा घरमा म गरेर पनि आएँ होइन। त्यो भएको भएर त्यसले धेरै राम्रो गर्छ, किनभने अब राख्ने बित्तिकै तुरुन्तै त हुँदैन, जे कुरा पनि कुर्नै पर्छ होइन। तर पनि यसको समाधान गर्न सकिन्छ। खासै त्यो अब त्यत्रो ठुलो हुन त अब क्षति नै जस्तो भइसक्यो होइन।
यो सरुवा रोग जस्तो पनि थियो कि बुवालाई भएपछि श्रीमानलाई हुने खालको।
होइन, अब यस्तो हुन्छ, मैले आजभन्दा तपाईँको 1.5 महिना अगाडि मैले पुरानो बानेश्वरमा एकजना मान्छेको एकजनाले मलाई बोलाएर म गएको थिएँ होइन। कस्तो छ भने तपाईँको फ्यामिलीमै सबैलाई कुष्ठरोग आएको जस्तो छ क्या त्यो नाकको दोषले। जस्तो सानो तपाईँको 6 वर्ष 7 वर्षको बच्चालाई पनि आएको छ क्या, कसैको खुट्टामा, कसैको हातमा, कसैको कानमा। अनि डक्टर कहाँ देखाउनु भएन भनेको अब देखाएको खासै यो जाँदै जाँदैन, औषधि लगाउनु ज्याल ठिक हुन्छ, फेरि औषधि लगाउनु छोडेपछि अनि मैले पछि उहाँको फेरि त्यो माटो लिएर आएर आफूलाई चित्त नबुझेर फेरि हेरेर फेरि दोहोऱ्याएर गएर हेरेँ, आखिर त्यो नाककै दोषले हो। अनि उहाँलाई मैले के सल्लाह दिएँ भने बरु तपाईँहरू सबैभन्दा राम्रो यो ठाउँै बेचेर जानुहोस् भन्दाखेरि उहाँले के भन्नुहुन्छ, हाम्रो पुर्खौली वंशावलीदेखिको घर हो, अब बेचेर जाने कुरो होइन भन्दाखेरि अब के भने त्यो चाहिँ के भने सरुवा रोग जस्तै हो, एकजनालाई दुःख दिन्छ फेरि अर्कोलाई दिन्छ फेरि अर्कोलाई दिन्छ होइन।
त्यस्तो केसमा चाहिँ के गरिन्छ डाक्टर साहब?
त्यो ब्लक गर्ने हो, त्यसलाई बाहिर निकाल्ने हो होइन।
पुर्ख्यौली सम्पत्ति
हामीले त्यही भन्छौँ तन्त्र पद्धतिबाट त्यसको एउटा पद्धति हुन्छ, त्यो पद्धतिमा गएर घरमा भएको नागलाई बाहिर निकाल्ने हो, मतलब सेफ ल्यान्डिङ गर्ने भनौँ न अब होइन। त्यो कसरी हुन्छ, बच्ने उपाय त हो, निकाले त कसले देख्छ र होइन, फेरि नागै निकाले त कसले देख्छ र।
नागै छ भने पनि कसरी देख्छ होला?
तर अब होइन त्यो त हामीसँग त अहिले तपाईँको नागै छ र भन्ने होइन नि, पहिला जस्तो अहिले तपाईँको विज्ञानले पनि तन्त्रलाई धेरै सपोर्ट गर्दैछ होइन। जस्तो मैले औरा मिटर घोस्ट मिटर जुन हामी चलाइरहेको छौँ त्यो त विज्ञान सम्मत हो नि। तपाईँको नाग नभएको ठाउँले होइन, हामीले फेरि हल्लायो भन्छ नि, मैले त घरवालालाई दिन्छु तपाईँ आफै चलाउनुहोस् लाउनुहोस् भनेर दिने गरेको छु मैले। उनीहरूले आफैले समातेर बस्यो भने थाहा भइहाल्छ नि होइन। अब म जस्तो हेटौँडा गएँ 2-3 ठाउँमा, अस्ति 4 ठाउँ 5 ठाउँमा हेरेर आएँ। अब मलाई त्यो ठाउँमा नाग छ भनेर त मलाई त उनीहरूले भने होइन नि त, म आफैले यो ठाउँमा छ भने त कसरी थाहा भयो त त्यसो होइन।
मान्य गरेको ठाउँमा छ भनेर
मान्य गरेकै ठाउँ देखाइदिन्छु नि मैले होइन, किनभने त्यो त गलत हुनै सक्दैन नि। हाम्रो दिव्य दर्शनले यहाँ छेउ छ भनेपछि त्यो पक्का हो नि, त्यस्तो झुटमुट हुँदैन।
हजुर,
तर त्यसलाई पनि अझ हाम्रो बोलीलाई पनि प्रमाणित गर्ने अहिले विज्ञानले धेरै कुराहरू निकालेको छ, त्यस कारण विज्ञान सम्मत होइन।
विज्ञान छ। जस्तो लक्ष्मी पौडेलजीको केसमा चाहिँ अब के हुन्छ यो, यदि भयो भने के गर्नु,
त्यो त तपाईँको घरमा ट्रिटमेन्ट नगरिकन यसको उपाय छैन।
घरमै गर्नुपर्छ भनेर भन्न चाहन्छु। अर्को समस्या डाक्टर साहब, ललितपुर रूपेश सिलवाल भनेर भन्नुभएको छ। गुरु, मेरो भान्जीले 3 वर्षदेखि एकजना केटालाई भाइ बनाएर भाइ टिका गर्ने गरेको थिइन्। भाइ टिकाको प्रसङ्ग आयो, तर केही समयदेखि त्यही केटासँग विवाह गर्ने भनेर विदेशमा सँगै बस्छन्। अब अर्को कुरा आयो डाक्टर साहब, अब छुटाउनको लागि उनको लागि के गर्ने भनेर भन्नुभएको छ।
होइन, अब यो प्रश्न नै अलिकति मलाई अचम्म लाग्छ है। अहिले साँच्ची नै भनौँ भने म आफूलाई पनि परेको कुरा हुन त मैले त्यस्तो कुरा अब मलाई आफैलाई पनि के लाग्छ भने मलाई पनि 3-4 जनाले आजभन्दा 6-8 वर्ष अगाडि भाइ बनाउनु भएको थियो क्या है, मेरो जोडियो, अब यसमा मैले नै जोड दिन्छु।
डाक्टर साहबको कुरा जोडियो अब।
भाइ बनाउनु भएको थियो, उहाँहरूले कतिजनाले छोरा पनि बनाउनुहुन्छ। अहिले पनि 1 वर्ष अगाडि एकजनाले छोरा पनि बनाउनु भयो मलाई। अनि त्यसपछि मैले भाइ बनाइसकेपछि मैले पनि के सोचेँ भने हामी त साँच्ची नै हेर्नुहोस्, एउटा जानेर होस् नजानेर होस् गुरुले दीक्षा दिनुभएको छ, म त्यस्तो गुरु जस्तो त म देखिन्न, तर पनि म आफूले आफ्नो आसनमा बस्दाखेरि म गुरु नै हो। त्यो किसिमको समाजमा नराम्रो भावना, नराम्रो ऊ र सबैलाई सबै समाज बनाउँ र सबैले सुख पाउनु भन्ने हाम्रो चाहना हो। एउटा गुरुको अहिलेसम्म गुरुकै भूमिका निर्वाह गरेको छु मैले आफूले, जानेर होस् या नजानेर होस् या भगवान्ले जे निर्देशित गरायो त्यही अनुसार। र त्यो क्रममा चाहिँ नि मैले लगभग 2-3 वर्ष लगालग टिका लगाएँ।
अनि एकजनाले मलाई इन्फर्मै नगरिकन जुन दिन टिकाको दिन त्यो दिन बाहिर हिँडिदिनु भयो, टिकै लगाइदिनु भएन। तर मेरो प्रस्ताव होइन है, उहाँको प्रस्ताव। मैले पनि के भने निधार खाली किन गर्ने त, ठिकै छ नि त, मेरो आफ्नो दिदीबहिनी हुँदा हुँदै पनि उहाँहरूको मन राख्नलाई क्या, मन राख्नलाई म साँच्ची नै पवित्र आत्माले मेरो साँच्ची नै दिदी भनेर म टिका लाउन जान्थेँ। र मलाई तिनजनाले यस्तो मिसयुज गर्नुभयो अनि मलाई बहुत दुःख लाग्यो हेर्नुहोस् यो भाइटिकाको क्रममा। अनि एकजनाले मलाई छोरा बनाउनु भयो, उहाँको स्वार्थ पुरा भयो, उहाँको ज्वाइँको केस थियो, अहिले उहाँ कुनै ठाउँमा निकै ठुलो पोस्टमा पुग्नु भएको छ र एक वर्ष जति धेरै मेहनत पनि गरेँ उहाँको लागि। उहाँले भन्नुभयो मेरो एउटा छोरा थियो, अब दुईवटा छोरा भयो भने मैले भने यो छोरा भन्ने शब्द त भन्नुभयो है, हुन त मैले आमा भन्छु सबैलाई आफ्नो एज हेरेर, त्यही पनि यो शब्द चाहिँ नि जुन शब्द तपाईँले मलाई प्रयोग गर्नुभएको छ नि त्यो चाहिँ नि पवित्रता रहिरहोस् भनेको त्यो रहेन। उहाँको काम नहुन्जेल म छोरा भएँ, कसैको भाइ पनि भएँ, अनि उहाँको काम भएर भएपछि उहाँहरूले नै मलाई फुर्ती लगाएर अहिले कुनै ठाउँमा उहाँहरू एकदम चर्चित भएर एकदम ठुलो ठालो भएर बस्नु भएको छ, त्यो मेरै then हो। कुनै बेला उहाँहरू रोडमा आइसकेका मान्छे बचाएको मैले नै हो होइन। यस्ता नाम भन्ने हो भने धेरै एउटा नाम आउँछन्, अब त्यस्तो भन्न थाल्यो भने अन्तर्द्वन्द्व होला, भोलि फेरि त्यहाँ धेरै ठुलो चाहिँ नि भोगाइ भोगेला, त्यो आफ्नो ठाउँमा छ। तर अब त्यही सँगसँगै यो भाइटिकाको कुरा आयो नि, मलाई अचम्म के लाग्यो भन्दाखेरि तपाईँको भाइ बनाउने अनि बिहा गर्ने यो असाध्यै दरिद्रताको मानसिकता जस्तो लाग्छ कि मलाई। मेरो भनाइ चाहिँ के हो भने कि भाइ नै नबनाऊ, बनाइसकेपछि साँच्चीकै भाइ बनाऊ, साँच्चीकै दाइ बनाऊ, कसैलाई दिदी भन्यो भने साँच्चीकै दिदी बनाऊ न, या बहिनी कसैलाई भन्छ भने बहिनी बनाऊ। यदि बहिनी बनाउँदा पनि बनाउँदिनँ, यदि मनमा नराम्रो किसिमको अधर्मी कुरा छ भने बहिनी किनभने, भाइ किनभने, आमा किनभने, बुवा किनभने त्यो शब्दै राख्नु भएन भन्ने मान्छे नाता किन जोड्ने, बरु साथी भनिदेऊ न होइन।
नाता किन जोड्ने?
अब यो प्रश्नलाई पनि तपाईँको यो हतपति हटाउन सक्ने कुरा जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब उहाँहरूको विदेश हुनुहुन्छ होइन, अब विदेशमा सँगै बस्नुहुन्छ भने कसरी तन्त्रले हटाउन सक्छ? त्यसकारण त्यो के हो भने दरिद्रता मानसिकता हो। र यो जुन किसिमको मानसिकता छ यसलाई हामीले तन्त्र पद्धतिबाट हटाउनलाई धेरै कसरत गर्नुपर्छ, धेरै उ गर्नुपर्छ। त्यसकारण के हो भने यो दाजु बनाउने, भाइ बनाउने, बहिनी बनाउने अनि त्यहीसँग बिहा गर्ने यो चाहिँ एकदम विकृति आएको छ नेपालमा हेर्नुहोस् है। अब यस्तोसँग छ कि आफ्नो दिदीबहिनीसँग टिका नलाउने, बनाएको दिदीबहिनीसँग टिका लाउने मान्छे मैले धेरै मान्छे देखाएको छु क्या होइन। बनाउनु त्यो मेरो विरोध होइन है, फेरि आफ्नो दिदीबहिनीसँग नलाए पनि बनाएको दिदीहरूलाई पनि पवित्र आत्माले रियल मेरै दिदी हो भनेर सदा बाँचुन्जेल चाहिने तपाईँको के गर्नु पर्यो, व्यवहार गर्नु पर्यो। दाइले बहिनीलाई गर्नु पर्यो, बहिनीले दाइलाई गर्नु पर्यो, दिदीले भाइलाई गर्नु पर्यो। त्यो किसिमको चाहिने एउटा हाम्रो पवित्र नाता छ। दाजुबहिनीको जुन किसिमको सम्बन्ध हुन्छ, दिदीभाइको जुन किसिमको सम्बन्ध हुन्छ, आमा बाउले जुन छोराछोरी भनेर छोरा भनेर शब्द बोल्छ नि, त्यो पवित्र आत्मीयतालाई टुक्राउनु भएन के। तर के भने आज त भाइटिकाको नाउँमा साह्रै विकृति आएको देखाएको छु मैले। हेर्नुहोस्, हुन त मैले विरोध त गरे होइन, हरेक कुरामा विरोध गर्ने होइन। यसको मैले भन्न खोजेको चाहिँ के भने यदि कसैले भाइटिका गर्नुहुन्छ भने साँच्चीकै दिदी बनाउनुहोस् क्या, बाँचुन्जेलको लागि दिदी बनाउनुहोस्, कोही स्वार्थमा प्रेरित भएर दिदी नबनाउनुहोस्, बहिनी नबनाउनुहोस्, कसैले दाजु चाहिँ स्वार्थमा नबनाउनुहोस्, तपाईँको आत्माले पवित्र भएर टिका लाउनुहोस्, भगवान्ले साँच्ची नै तपाईँहरूलाई साथ दिन्छ। यदि दरिद्रता मानसिकता तपाईँले मैले भाइटिका हो भनेर सप्तरङ्गी टिका लगाइसक्नु भएको छ, यदि बिहा व्यवहार गर्नुहुन्छ भने त्यो कुलक्षण हो, त्यो भोलि सन्तान जन्म्यो भने कुलतमा फस्छ, त्यो कहिले पनि उहाँहरूको सुखी जीवन हुँदैन। यो रिसर्च गर्ने हो भने यो पत्ता लाग्छ हेर्नुहोस्। तर हामी कहाँ त्यस्तो अनुसन्धान गर्ने एउटा पद्धति छैन। र जसले भाइटिका गर्नुहुन्छ नि उहाँले यदि नजायज सम्बन्ध राख्नुभयो भने उहाँहरूले जीवनमा सुख पाउनुहुन्न, उहाँहरू दरिद्रताले छुन्छ। त्यसकारण त्यो जुन सप्तरङ्गी टिकाको ठुलो महत्त्व छ, त्यसले गर्दाखेरि भाइटिका भनेको पवित्र हुनुपर्छ होइन। जहाँसम्म यो प्रश्नको कुरा छ, अब यसको उहाँले जस्तो छुटाउनलाई जसले प्रश्न गर्नुभएको छ उहाँ स्वयं आउनुभयो भने अब यसको समाधान के गर्न सकिन्छ भन्ने कुरा चाहिँ खोज्ने कुरा हो होइन। तर पनि यो भाइटिकाको उसमा चाहिँ धेरै मैले विकृति विसङ्गति देखाएको छु, यो हामी सबैले हटाउनुपर्छ होइन। जसको भाइ छैन, जसको दाइ छैन, जसले टिका लाउनुहुन्छ, दाइ बनाउनुहुन्छ, भाइ बनाउनुहुन्छ, बनाउनुहोस्, तर पवित्र आत्माले बनाउनुहोस्, यस्तो आत्माले बनाउनुहोस् तपाईँको आफ्नो जसरी मेरो आफ्नो चाहिँ आमा बुवा जस्तो भनौँ न एउटै रगतबाट जन्मिएको हो भन्नेतिर सोच्नु पऱ्यो क्या। यो मैले बनाएको भन्नु भएन, तर म आफै भुक्तभोगी है। मैले फेरि ठुलो भएर भन्न खोजेँ होइन कि म जस्तो मान्छेलाई मिसयुज गर्दै अरू कुरा छोड्नुहोस् न। तर म व्यक्तिगत रूपमा म दिदीबहिनी दाजुभाइ बनाएर गएको पनि होइन। उहाँहरूले मलाई एकदम ठुलो प्रस्ताव राख्नु होइन, आउनु पऱ्यो हाम्रो निधार खालि भाइ होइन मिसयुज अब हो नि, कतिवटा कामहरू लगाउनु भयो उहाँहरूले, उहाँहरूको लागि मैले स्वार्थको लागि बनाउनु भयो नि।
मिसयुज भन्नाले डाक्टर साहब स्वार्थका लागि मात्र बनाइयो।
म आफू त्यसरी प्रयोग भएँ नि, म प्रयोगै भएँ।
हजुर
मेरो एकजनासँग त अन्तर्द्वन्द्वै भयो,
हजुर।
त्यस कारण मलाई बहुत दुःख लाग्यो कि। अनि मैले लाइफमा यो दिदी भनेपछि साँच्चीकै दिदी बनाउनुपर्छ। त्यो आत्मा, त्यो पवित्र आत्मा हामीसँग प्रकट हुने हो। हामी त्यो चाहिँ
जस्तो डाक्टर साहब सङ्गत गर्दाखेरि डाक्टर साहब तन्त्र साधकले यो व्यक्ति चाहिँ कस्तो खालको नजरले हेरिरहेछ?
त्यसो हो भने त कोहीसँग सङ्गतै गर्नु भएन नि, होइन? घरबाट बाहिर निस्किने बित्तिकै एकचोटि भेटेर चिया खाने बित्तिकै गफ गर्न थाल्यो भने उसले मलाई केही न केही नराम्रो सोचेको हुन्छ, त्यो मलाई थाहा हुन्छ। त्यसो भने त म छुट्टै जोगी जस्तै हुनु पऱ्यो, त्यो वनमा गएर बस्ने वन मान्छे बन्नु पऱ्यो नि, होइन? किरा फट्याङ्ग्रा भन्दा मेरो अरू साथी नै हुँदैन त्यसरी सोच्न थाल्यो भने। मैले तन्त्रबाट दिव्य ध्यानले हेऱ्यो भने कोही मान्छे पनि सङ्गत गर्न लायक हुन्नन्, कोही मान्छे पनि, कुरा छोड्नुहोस्,
समाजमा भेटिएका
कोही पनि, किन मेरो दिव्य ज्ञानले हेर्नु मलाई काहीँ न काहीँ नराम्रो एङ्गलबाट हेरेकै हुन्छन्। जस्तो मेरै अफिसमा आउँछन्, गुरु भन्छन्, नमस्कार गर्छन्, पूजा गर्न आउँछन्, सारा गर्छन्, यसले मेरो पूजा गर्छ त, यसले साँच्चीकै मेरो पूजा गरिदिन्छ, राम्रो हुन्छ त, त्यो प्रश्न चिन्ह त मनमा उब्जाइरहेको हुन्छ नि, मप्रति नै कति भ्रमित भइरहेको हुन्छन्, होइन? तर अब मैले उनीहरूको मन त सबै कुरा थाहा हुन्छ नि, तर तपाईँले मलाई यसो भन्नुभयो भने कि उसलाई आउनै नदिनु पर्यो, त्यो गऱ्यो भने त सबैसँग अन्तर्द्वन्द्व हुन्छ, त्यो त गर्न म चाहदिनँ। त्यो मेरो ठाउँ, मलाई जहिलेसम्म आघात पर्दैन तहिलेसम्म तन्त्रले कसैलाई पनि त्यो प्रयोग गर्ने हेर्ने काम चाहिँ म गर्दिनँ, म चाहिँ हेर्दिनँ पनि गर्दिनँ पनि।
दर्शकवृन्द, भोलि भाइ टीका छ। डाक्टर साहबले भनिरहनु भएको छ कि दिदी भाइ अथवा बहिनी दाजुको नाता एकदम पवित्र नाता हो। यो नातालाई हामीले दुरुपयोग गर्न खोज्यौँ भने अनिष्ट हुन सक्छ भनेर डाक्टर साहबले भनिरहनु भएको छ। भाइटिका भोलि छ। हामी आज तन्त्र विज्ञानमा यो प्रसङ्गमा कुरा गरिरहेका थियौँ। डाक्टर साहब, यो बिचमा अर्को एउटा समस्यातिर जान चाहन्छु। निर्मल खनाल गोर्खाबाट, मेरो छोरा एकजना मात्र छ, तर पहिले धेरै पढ्ने गर्थ्यो, अहिले पढाइमा एकदमै कमजोरी देखिन्छ, अब के गुरुबाट उपचार हुन सक्छ भनेर भन्नुभएको छ।
अब यस्तो हो, तपाईँको के छ भने अब गुरुले पनि खास घोटाएर पिउने होइन, होइन, गुरुले पनि एउटा गाइडलाइन्स गर्ने हो। स्कुलमा जसरी टिचरहरूले किताब हेरेर यो यसको उत्तर यो हुन्छ भने जस्तै हामीसँग केही उत्तर हुन सक्छ। यो पटकको श्रीपञ्चमीमा चाहिँ नि विशेष गरेर विद्यार्थीहरूलाई मैले यो तपाईँको आफैले यो विशेष बच्चाहरूलाई बोक्न पनि सजिलो हुन्छ भनेर यो सरस्वती स्मार्ट कार्ड मगाएको छु।
स्मार्ट कार्ड
है, यो चाहिँ नि एटिएम कार्ड भन्दा पनि हुन्छ, एटिएमकै साइजमा छ यो। यसमा सरस्वती यन्त्र छ र विशेष गरेर यो बच्चाहरूलाई प्रयोगको लागि एउटा अनुसन्धान पनि हुने भएको भएर यो पटक चाहिँ मैले अब पहिला पहिला यहीँ हाम्रो आफ्नै अफिसमा पनि गरियो, वितरण गरियो होइन, र छुट्टै किसिमको थियो, यो पटक अलिक छुट्टै किसिमको पनि छ। यो पटकको चाहिँ मैले क्याम्प चाहिँ हेटौडामा राख्ने सोच बनाएको छु कि श्रीपञ्चमी।
यो कस्तो खालको
यो चाहिँ के भने यो सँगसँगै यो अभियान चाहिँ के भन्दाखेरि यो कार्ड, यो जुन हामीले जप गर्छौँ यसमा तपाईँको मन्त्र छ, यो मन्त्र चाहिँ हामी ब्राह्मणबाट चाहिँ दिलाउँछौँ, हामीले तन्त्र पद्धतिबाट यसको विधि विधान तरिकाले हामीले जप गर्छौँ, अनुष्ठान गर्छौँ। त्यसपछि ब्राह्मणलाई यो मन्त्र जुन सरस्वतीको मन्त्र छ त्यो सरस्वतीलाई चाहिँ पूजा गराएर विशेष रूपमा यो हामी प्रदान गर्छौँ। यसको साथसाथै हामी तीन मुखे रुद्राक्ष पनि दिन्छौँ होइन। र मैले चाहिँ के भने त्यो विद्यार्थीको लागि चाहिँ नपढ्ने, जसको अब मार्क्स कम आउँछ होइन, जसले धेरै पढ्छन्, पढ्दा पढ्दै पनि अब जति पढ्ने हो त्यति मार्क्स नआउनेहरूको लागि चाहिँ यो असाध्यै लाभदायक छ। मैले यो धेरै प्रयोग पनि गरेर हेरिसकेको पनि छु।
यसलाई ठ्याक्कै के सरस्वती
होइन, यो सरस्वती यन्त्र हो, तर मैले भन्दाखेरि सरस्वती स्मार्ट कार्ड
अब नयाँ
नयाँ नाम। पहिला चाहिँ के थियो भने यो सरस्वती यन्त्र चाहिँ तपाईँको पहिला तामाको प्लेटमा आउँथ्यो होइन, त्यसमा पनि त्यो पनि धेरै राम्रो थियो। तर त्यो चाहिँ के भने बच्चाहरूलाई दिँदाखेरि कसैले हात काट्ने होइन, कसैले के भने त्यो चाहिँ अलिकति चुच्चो चुच्चो नमिलाए अलिक फिनिसिङ राम्रो थिएन कि, त्योभन्दा यो चाहिँ मैले एकदमै राम्रो देखेँ।
तामाले गर्ने काम यो कार्डले गर्छ?
अनि गर्छ यसले, किनभने यो यन्त्र हो नि मेन त, यो तपाईँको यो यन्त्र छ नि, यो सरस्वती यन्त्र, यसको काम हो नि।
हजुर, अब आउने श्री पञ्चमीको कुरा,
श्री पञ्चमीको बेला चाहिँ यो चाहिँ नि मैले प्रदान गर्ने विचार गरेको छु। र यो पटक चाहिँ नि करिब करिब चाहिँ नि तपाईँको त्यस्तै भनौँ न 94-95 जनाभन्दा माथि हामी दिँदैनौँ। र यो पटकको हेटौडामा चाहिँ मैले क्याम्प राख्ने सोच बनाएको छु यसको लागि चाहिँ नि।
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। डाक्टर साहबले अब आउने श्री पञ्चमी समय त निकै बाँकी छ, तैपनि डाक्टर साहबले जानकारी गराउनु भएको छ कि हामीलाई हेटौँडाबाट धेरै दर्शकले समस्या अथवा जिज्ञासा पठाउनु हुन्छ, त्यो कारणले पनि होला जस्तो लाग्छ मलाई। डाक्टर साहबले अब नपढ्ने विद्यार्थी अथवा
तर मैले भन्नुपर्दा के भने हेटौडावासीसँग म असाध्यै गर्व पनि छु, मलाई खुसी पनि लाग्यो। किन भन्दाखेरि मैले यहाँ 17-18 वर्ष गरेँ जुन काम, त्यो छोटो समयमा त्यो माया चाहिँ मैले हेटौडा पाएँ क्या। त्यो किसिमको सहानुभूति है, त्यो किसिमको मर्यादा होइन, साँच्ची नै उहाँहरूले मलाई त के भनिरहनु भएको छ भन्दाखेरि होइन तपाईँ 2 दिन जति चाहिँ नि यहाँ आइदिनु पऱ्यो भनेर अस्ति धेरैजनाले होइन 2 दिन चाहिँ नि मतलब त्यहाँ आएर चाहिँ नि आफ्नो साधना प्रयोग गर्नुहोस्, हामीलाई कमसेकम हाम्रो पनि दुःखहरू महिनामा भन्दा पनि अब सकिन्छ भने हप्तामा नभए महिनामा भन्ने कुराहरू गर्नुभएको छ होइन।
2 दिन जति भन्नाले महिनामा 2 दिन।
त्यो किसिमको जहाँ आफूलाई अलिकति प्रशंसा गर्छन्, जहाँ आफूलाई अलिकति माया गर्छन्, जहाँ अनुसरण गर्छन् नि, त्यो ठाउँको लागि अलिकति माया लाग्दो रहेछ है मलाई। विशेष गरेर अहिले धेरै ठाउँ धेरैवटा काम गरेर हिँडेँ होइन। अब जस्तो मेरो पोखरा पनि कुनै बेला एकदम धेरै वर्चस्व थियो, तपाईँको बुटोलमा पनि थियो होइन, त्यसपछि नारायणघाट थियो, मेरो मतलब धेरै ठाउँमा मैले गरेको थिएँ।
हजुर,
त्योदेखि पृथक चाहिँ मैले हेटौँडामा पाएँ कि। त्यस कारण के भने हेटौँडाको जो हाम्रो बच्चाहरूको धेरै समस्या लिएर पनि आउनु भएको छ म कहाँ, करिब करिब होला अहिले नै तपाईँको 26-27 जना जति हुनुहुन्छ।
हेटौँडाबाट।
भनिसकेपछि नपढ्ने नै समस्या हो, फेरि अरू समस्या होइन।
त्यसको लागि डाक्टर साहबले हेटौँडामा।
त्यसको लागि चाहिँ नि विशेष गरेर मैले फोकस चाहिँ नि हेटौँडालाई नै गरेको छु कि अहिले चाहिँ नि मेरो टार्गेटै बनाएको छु।
हजुर हजुर, कार्यक्रम तन्त्र विज्ञान मार्फत पनि यो सूचना हुनसक्छ अथवा जानकारी हुनसक्छ। मैले दर्शकलाई अनुरोध पनि गरेँ कि तपाईँको यस्तै खालको बच्चाहरू छ भने कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अथवा 5544394मा फोन गरेर नाम टिपाउन सक्नुहुनेछ। यो अग्रिम बुकिङ जस्तो पनि हुन्छ डाक्टर साहब। म अर्को समस्यातिर जान्छु, जिज्ञासा जस्तो छ डाक्टर साहब। यो पोखराबाट डाक्टर साहबले पोखराको नाम लिइरहनु भएको थियो, सरिता प्रसाई भनेर भन्नुभएको छ। म तन्त्र सिक्न चाहन्छु, पहिला मेरो एकजना गुरु हुनुहुन्थ्यो, केही शिक्षा दिएपछि मैले सोचेको जस्तो तन्त्र सिकाइदिनु भएन। अब म डाक्टर साहबसँग सिक्न चाहन्छु, त्यसका लागि के गर्नुपर्छ? डाक्टर साहबसँग तन्त्र विद्या सिक्नु पर्यो भने के गर्नुपर्छ?
अब यस्तो है, अब तन्त्र विद्या सिक्नलाई अब तपाईँको अहिले समाजले हेर्ने दृष्टिकोण, अहिलेको परिस्थिति परिवेश अनुसार तन्त्र सिकाउन चाहिँ मलाई पनि मन लाग्छ हेर्नुहोस् होइन।
यो नयाँ कुरा आयो।
तर वास्तविक भन्ने हो भने हामी जति खट्छन् जस्तो मलाई लाग्दैन। म जति खट्ने, म जति अब एउटा अनुसरण चाहिँ केमा गर्नुपर्छ भने अब तन्त्र त्यत्तिकै त्यो घरमा बसेर त्यो के भन्छ भात खाएको जस्तो तन्त्र चाहिने होइन है। मुखले म सिक्छु भन्दामा त्यति छिटो सिकिने विषय पनि होइन यो। यसका लगानी पनि लगाउन सक्नु पर्यो, आफू क्षमतावान पनि हुन सक्नु पर्यो, आफू अनुशासित पनि हुनु पर्यो, मर्यादित हुनु पर्यो, धेरै कुराहरू आउँछन् होइन। तर मसँग उहाँले तन्त्र सिक्नलाई अझ 10 वर्ष कुर्नुपर्छ, मैले सिधा भन्नुपर्दा
किन त्यो 10 वर्षको पिरियड चाहिँ किन त्यस्तो
होइन। म त्यतिखेर तपाईँको साँच्ची नै 10 वर्षपछि होइन, अहिले पनि सिकाउन सक्छु नि, अहिले पनि सिकाउन नसक्ने हो र।
सिकाउन सक्ने हुन सक्छु भन्ने खालको थियो? तर 10 वर्ष कुर्नुपर्ने कारण
त्यो किसिम 10 वर्षपछि मेरो आफ्नो एउटा ध्यान, एउटा तपस्या, एउटा मतलब जुन किसिमको तपाईँको साधनाका चाहिँ कुनै ठाउँ भगवान्ले कृपा गरेर कुनै ठाउँहरू प्रयोग गर्न पाइएला होइन। तपाईँको जङ्गल चाहियो, आश्रम चाहियो, कुटी चाहियो होइन। तन्त्र सिकाउनलाई त्यतिकै घरमा बसेर अहिले जुन हाम्रो अफिस राखेको छ त्यहाँ त तन्त्र सिकाएर सिकिँदैन, किनभनेदेखि म एकजनालाई सिकाउँदिनँ फेरि। कमसेकम मैले तन्त्र सिकाउने साँच्ची नै पऱ्यो 10 वर्षपछि भने 100 जनाभन्दा कम म सिकाउँदै सिकाउँदिनँ होइन भने म एकजनालाई पनि शिष्य म बनाउँदिनँ, तर 100 जना बनाउँछु, 100 जनाले अर्को 100 जना चाहिँ नि तपाईँको पातामा
एउटा आत्मविश्वासी व्यक्ति आयो भने त तन्त्र सिक्न सक्छ नि।
होइन। म अहिले त 10 वर्ष अगाडि त सिकाउँदै सिकाउँदिनँ, नम्बर 1। नम्बर 2, यदि सिकाउनु पऱ्यो भने 10 वर्षपछि 100 जनाभन्दा कम सिकाउँदै सिकाउँदिनँ
भनेपछि अब तत्काल सिक्न चाहने व्यक्तिहरूको लागि डाक्टर साहबको सुझाव के हुनसक्छ?
होइन। मेरो सुझाव के हुन्छ भने हेर्नुहोस्, तन्त्र जो पाए त्यसले सिक्दै सिक्दैन। तन्त्र आजकल त सिक्यो भने समाजलाई विकृति जन्माउँछन्, समाजमा हत्या हिंसा फैलाइदिन्छन्, अपराध धेरै बढ्छ।
तन्त्रको माध्यमबाट
त्यसकारण तन्त्रको माध्यमबाट बढेको छ नि, बढेको छैन। हेर्नुहोस् आज विकृति के के कुरा आइरहेछ होइन।
लिटल नलेज भयो त्यो।
त्यसकारण के भने रियल तन्त्र सिक्नलाई पहिला त मान्छे हेर्नु पर्यो, त्यो कति क्षमतावान छ, त्यो कति धैर्यवान छ। म कहाँ एउटा यस्तो आउँछन् मान्छेहरू, पीडा भएर दुःख भएर आउँछन् नि, गुरुहरू यसो गरिदिनु पर्यो उसो गरिदिनु पर्यो भन्छन्। अनि मैले भन्छु तपाईँहरूको केही समय लाग्छ है, तपाईँहरू कुर्नुहोस् भन्यो भने हुन्छ हजुर, हामी 3 महिना पनि कुर्छौँ, 4 महिना पनि कुर्छौँ, 1 वर्ष पनि कुर्छौँ, तर हजुरले जसरी पनि गरिदिनु पर्यो भनेपछि मलाई पनि माया लाग्छ, ओहो ठिक छ म गरिदिन्छु नि त भनेर जब जुन दिनबाट मैले कसैको काम लिन्छु त्यसपछि 10 दिनपछि फोन आएको आइगर्छ, कहिले इरिटेट बनाउँछन् मलाई नै, मेरो काम किन भएन। मैले भनेको हुन्छु नि तिम्रो 6 महिना लाग्छ या 3 महिना लाग्छ, म 3 महिनासम्म तिम्रो यो कारणले गर्दा तिम्रो काम हुन सक्दैन भन्यो भने होइन म 3 महिना कुर्छु भन्छ, तर कुर्दैन। त्यस कारण के भने तन्त्र सिक्नलाई धैर्यताको असाध्यै जरुरी हुन्छ। धैर्यता बिना तन्त्र सिक्न सक्दैन। जस्तो उहाँले को गुरुसँग सिक्नु भएको थियो, अब उहाँलाई किन छोड्यो त उहाँको गुरुले, कस्तो गुरुसँग उहाँले तन्त्र सिक्नुभयो होइन? मेरो जिज्ञासा त उहाँलाई नै रहन्छ क्या।
भनेपछि गुरु नै कसरी छान्ने भन्ने पनि प्रसङ्गहरू धेरै हुनसक्छ होला डाक्टर साहब।
हजुर प्रश्न आउँछ।
हाम्रो धेरै समस्या र जिज्ञासा मेटाइदिनु भएको छ, धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् नमस्ते।
दर्शकवृन्द, दीपावलीको प्रसङ्ग छ, उज्यालोको प्रसङ्ग छ, प्रकाशको झिलिमिलीको प्रसङ्ग छ। डाक्टर साहबले भने जस्तै हामीले बाहिर त धेरै झिलिमिली बनायौँ, धेरै प्रकाशहरू, धेरै बत्तीहरू राख्यौँ होला, धेरै रङ्गोलीहरू बनायौँ होला, त्यो भित्र पनि हामीले आत्माको ज्योति कतिको बाल्न सक्यौँ, कसै कतिको आत्मज्योतिलाई चिन्न सक्यौँ, अथवा यो बाहिरको झिलिमिलीबाट हामी अहिले आनन्दित छौँ केही समयको लागि भने साँच्चीकै पछिसम्मका लागि परमात्मासम्म मिल्नका लागि हुन सक्ने आनन्द, सच्चित आनन्दलाई आत्मज्योति जगाएर कसरी सत्यचित्त आनन्द पाउने होला भन्ने पनि खोज्न जरुरी हुन्छ। र यसैबिचमा म पूजाको पनि कुरा छ। हामीले म आफैभित्रको म भन्ने वस्तु चिनेर पूजा गर्न सक्यौँ भने पनि फलदायी हुन सक्छ र हामीले साँच्चीकै आध्यात्म बुझ्न सक्छौँ र यो खोज्न जरुरी छ भन्ने पनि हुनसक्छ। हामी कार्यक्रम तन्त्र विज्ञान मार्फत तपाईँलाई यही शुभकामना व्यक्त गर्न चाहन्छौँ कि आफूभित्रको म चिन्न सकौँ र आफूभित्रको आत्मज्योति बाल्न सक्यौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि omgyanshala@gmail.com मा प्रतिक्रिया दिन सक्नुहुनेछ भने फोन मार्फत पनि तपाईँले जिज्ञासा अथवा तपाईँको समस्या पनि टेपाउन सक्नुहुनेछ। त्यसको लागि 5544394 मा फोन गर्न सक्नुहुनेछ भने तपाईँले हाम्रो कार्यक्रम युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भने फेसबुकमा पनि ज्ञानशाला सर्च गर्न नभुल्नुहोला। यति भन्दै हामी अर्को हप्ता पुनः आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।